सम्मेलनमा उपस्थित भएका छौँ र अब मञ्चासीन हुनका लागि म आदरणीय यस दून एकेडेमी विद्यालयका प्रिन्सिपल आर्यन उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अगाडि मञ्चासीन हुनुहुनका लागि यस विद्यालयका शिक्षक राजेश मल्ल सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका शिक्षक मिठु सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मञ्चासीन हुनुहुनका लागि म आदरणीय यस विद्यालयका शिक्षक वीर सरलाई पनि हार्दिक अनुरोध गर्दछु र साथै राजकुमार सरलाई पनि म मञ्चासीन हुनका लागि हार्दिक अनुरोध गर्दछु र मञ्चासीन हुनका लागि म यस विद्यालयकी शिक्षिका आदरणीय हेमा खनालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हामी विलम्ब नगरिकन हाम्रो मूल मेलोतर्फ अघि बढ्छौँ। साथै सम्पूर्ण पत्रकारज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीले 2080 सालमा प्रथम विद्यालय स्तरीय कविता महोत्सव गरेका थियौँ, जसमा हामीले प्रमुख अतिथिको रूपमा प्राध्यापक डाक्टर देवी नेपालज्यूलाई पाएका थियौँ। त्यस महोत्सवमा धनगढी उपमहानगरपालिकाभित्रका 16जना विद्यालयबाट विद्यार्थीहरू सहभागी हुनुभएको थियो। अब दोस्रो विद्यालय स्तरीय कविता महोत्सवको विवरण हामी समक्ष प्रस्तुत गरिदिनु हुनको लागि म आदरणीय राजेश मल्ल सरलाई यस पोडियममा आमन्त्रण गर्दछु।
विद्यालयले दोस्रो विद्यालय स्तरीय कविता महोत्सव आयोजना गर्दै गइरहेको छ र त्यसको लागि हामीले आज पत्रकार सम्मेलनको कार्यक्रम राखेका छौँ। अब ढिला नगरी हाम्रो यस कार्यक्रमको बारेमा म केही ब्रिफिङ गर्छु। आयोजक दून एकेडेमी धनगढी कैलाली र हाम्रो कार्यक्रम मिति 2082 साल जेठ 15 र 16 गते सञ्चालन हुँदैछ। स्थान दून एकेडेमी प्राङ्गण। पहिलो दिन जुन चाहिँ पहिलो दिन चाहिँ हाम्रो 15 गते दून एकेडेमी प्राङ्गणमा नै कार्यक्रम हुनेछ र दोस्रो दिन चाहिँ ओम प्याटी प्यालेसमा हाम्रो कार्यक्रम सञ्चालन हुनेछ। हाम्रो यस कार्यक्रमको मुख्य उद्देश्यहरू के के छन् त ती उद्देश्यहरू, यो कार्यक्रम गरिनुको उद्देश्यहरू म यहाँहरूबीच प्रस्तुत गर्न चाहन्छु। हाम्रो पहिलो उद्देश्य भनेको विद्यार्थीहरूमा कविता लेखनको रुचि र क्षमता विकास गर्ने। नम्बर 2, साहित्यिक चेतना जागृत गर्दै विद्यार्थीहरूलाई सृजनशील अभिव्यक्तिमा प्रोत्साहन गर्ने। नम्बर 3, आदिकवि भानुभक्त आचार्य र प्राध्यापक डाक्टर रामप्रसाद गेवाली जस्ता विशिष्ट साहित्यकारहरूको योगदान सम्मान गर्ने। नम्बर 4, साहित्य र शिक्षा बीचको सम्बन्धलाई प्रगाढ बनाउने अवसर सिर्जना गर्ने। त्यसैगरी विद्यार्थीहरूमा भाषा, संस्कार र सांस्कृतिक चेतना अभिवृद्धि गर्ने उद्देश्यले कविता लेखन र वाचनमा संलग्न गराउने। त्यसैगरी सुदूरपश्चिमका क्षेत्रमा विद्यालयहरूमा विद्यार्थीबीच साहित्यिक मित्रता र सञ्जाल विस्तार गर्ने। त्यसैगरी स्थानीय प्रतिभाहरू सिर्जना र सृजनात्मकलाई प्रवर्धन गर्दै समावेशी साहित्यिक माहौल सिर्जना गर्ने। त्यसैगरी शिक्षा र साहित्य विषयमा प्राध्यापक डाक्टर रामप्रसाद गेवाली जस्ता विद्वान उत्प्रेरणा लिन विद्यार्थीहरूलाई प्रोत्साहित गर्ने। विद्यार्थीहरूलाई सशक्त र सृजनशील व्यक्तित्व निर्माणतर्फ उन्मुख गराउने माध्यमको रूपमा कविता महोत्सवलाई उपयोग गर्ने हाम्रो कविता महोत्सवका यी विशेष उद्देश्यहरू रहेका थिए र यस कार्यक्रमका मुख्य अंशहरू
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
जेठ 15 गते पहिलो दिन हाम्रो जेठ 15 गते कार्यक्रम सञ्चालन हुनेछ। त्यसैगरी कार्यक्रम उद्घाटन समारोह र कविता लेखन कार्यशाला प्रमुख अतिथि सुदूरपश्चिम प्याप्सम कमिटीका अध्यक्ष श्री सीपी चन्दज्यूको उपस्थितिमा हुनेछ। त्यसैगरी प्रशिक्षक नेपाल संस्कृत विश्वविद्यालयका उपप्राध्यापक रूपक अलङ्कारज्यू। त्यसैगरी मुख्य गतिविधिहरू कविता लेखन कार्यशाला र विद्यार्थीहरूद्वारा कविता सिर्जना। त्यसैगरी हाम्रो जेठ 16 गते दोस्रो दिन कार्यक्रम समापन समारोह र कविता वाचन हुनेछ। प्रमुख अतिथि प्राडा रामप्रसाद गेवालीज्यू, सभाध्यक्ष श्री देवेन्द्र अधिकारी, विशेष अतिथिहरू सुदूरपश्चिमका विशिष्ट साहित्यकारज्यूहरूको उपस्थिति पनि रहनेछ। त्यसैगरी हाम्रो उक्त दिन मुख्य कार्यक्रमहरू दून एकाडेमीका कक्षा 5 का विद्यार्थीहरूद्वारा आदिकवि भानुभक्त आचार्यप्रति सम्मान स्वरूप कान्तिपुरी नगरी कविता वाचन गरिनेछ। दून एकाडेमीका कक्षा 6, 7 र 8 का विद्यार्थीहरूले प्राडा रामप्रसाद गेवालीको उज्यालो यात्रा कविता वाचन गर्नेछन्। त्यसैगरी विभिन्न विद्यालयका प्रतिनिधि विद्यार्थीहरूले आफ्ना कविता वाचन गर्नेछन्। ज्येष्ठ नागरिक श्री हरिहर पौडेलद्वारा रचित बाका सपना कविता सङ्ग्रह विमोचन कार्यक्रम पनि रहेको छ। त्यसैगरी विविध सांस्कृतिक र नृत्य कार्यक्रमहरू प्राडा रामप्रसाद गेवालीद्वारा शिक्षा र साहित्य विषयमा उत्प्रेरणात्मक कार्यक्रम पनि रहेको छ। र यो हाम्रो एउटा पत्रकार सम्मेलनमा हामीले हाम्रो दोस्रो विश्वविद्यालय कविता महोत्सवको बारेमा जानकारी गराए र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा हाम्रो यस दून एकेडेमी विद्यालयको तर्फबाट विशेष अनुरोध गर्न चाहन्छौँ। कविता महोत्सवमा उपस्थित भई विद्यार्थीहरूको सिर्जनाशील क्षमताको उजागरलाई प्रोत्साहन गर्न अनुरोध गरिन्छ। तपाईँहरूको लेखन र समाचार मार्फत यो कार्यक्रमको महत्त्व आम सञ्चारमा पुर्याइदिनु हुनेछ भन्ने विश्वास रहेको छ। धन्यवाद। दून एकेडेमी परिवार।
त्यसै गरी मेरा सहकर्मी शिक्षक शिक्षिकाहरूलाई पनि म विशेष आभार प्रकट गर्दछु र यो आज जुन किसिमले हामीले हाम्रो कविता महोत्सव 2082 को पूर्व सन्ध्यामा यसरी हामीले जानकारी दिन खोज्यौँ, यहाँहरूले जानकारी पाइसक्नु भएको छ। र खास गरी हामीले यो साहित्यिक कार्यक्रम किन आयोजना गऱ्यौँ त भन्दाखेरि हामीले देखिरहेका छौँ आजभोलिको समयमा विभिन्न किसिमका यो टिनेजर भन्छ जसलाई, अनि विभिन्न किसिमको ग्याजेट प्रयोग गर्ने, पठन संस्कृतिलाई त्यति रुचि नराख्ने र दिन प्रतिदिन आदतहरू बिग्रिने, कतिपय हामी अब यो भन्सारको एरिया नजिकै भएर पनि होला र उसरी भन्सार मात्रै किन भनेर समग्र हेर्ने भने अहिले यो एडिक्सनको पनि धेरै चाहिँ प्रभाव देखिरहेको छ। दिन प्रतिदिन यो थेग्नै नसक्ने किसिमले पनि बढिरहेको छ। र यसरी भन्नुपर्दाखेरि साहित्य भन्दाखेरि एउटा मनबाटै तरङ्ग उत्पन्न हुने किसिमको अभिरुचि जगाउने, त्यसमा चाहिँ साहित्यले देशप्रति, आफ्नो समाजप्रति, आफ्नो परिवारप्रति एक प्रकारको सम्मान, माया बढाउने भएको हुनाले चाहिँ साहित्यमा लागेका व्यक्तिहरू अनि भाइ बहिनीहरूले चाहिँ के हुँदो रहेछ भन्दाखेरि यसो मैले मेरो अनुभवमा उहाँहरूले चाहिँ एक प्रकारको देशको भावना, आफ्नो माटोलाई चिन्ने र ती सबै कुराले गर्दाखेरि यो टिनेजरमा उनीहरूले बाटो नबिराउने नै कुलतमा नलाग्ने, साहित्यमा लागेको मान्छे मैले देखेको, अनुभव गरेको यो कुराले गर्दाखेरि चाहिँ तिनीहरूलाई यो किसिमको एउटा प्रकारको टेवा पुग्ने रहेछ भन्ने किसिमको एउटा मनसाय भयो, देखियो। र हामीले पनि भाइ बहिनीहरूलाई कम्पिटिसन गराउने होइन, पहिले त उहाँहरूलाई अभिरुचि रुचि जगाउनुपर्छ र साहित्यमा लाग्दाखेरि के हुँदो रहेछ, कस्तो हुँदो रहेछ भन्ने किसिमले चाहिँ विभिन्न व्यक्तित्व, मूर्धन्य व्यक्तित्वहरूलाई आमन्त्रण गरेर उहाँहरूलाई मोटिभेसन गर्ने र उहाँहरूलाई अभिरुचि गर्ने, जगाउने र साहित्यप्रति रुचि जागोस् र उनीहरू कुलतमा नलाग्नु। यसले साहित्यमा लागेको मान्छेले आफ्नो माटो चिन्ने, आफ्नो देशप्रतिको माया जगाउने भएको हुनाले मेरो बुझाइमा है, त्यो भएको हुनाले हामीले यो कार्यक्रम यसरी थालनी गरेका हौँ। हामी बल्ल दोस्रो विद्यालय स्तरीय कविता महोत्सव गर्दैछौँ। कतिपय सरहरूले हामीलाई सल्लाह पनि दिनुभएको थियो, कम्पिटिसन गराउनुहोस् भनेर। कम्पिटिसन भन्दा पनि पहिले त साहित्यप्रति हामीले उहाँहरूलाई अभिरुचि जगाउनु पर्यो। साहित्य भनेको यस्तो हो, यो विधामा यसरी लेखिन्छ, छन्दहरू यसरी प्रयोग हुन्छ भनेर चाहिँ हामीले यसरी सिकायौँ र केही कुराहरू उहाँहरूलाई अभिरुचि हुन्छ। त्यसपछि मात्रै 2-4 वर्षपछि अनि हामी चाहिँ कम्पिटिसन जस्तो पनि राख्छौँ होला पछि गएर भन्ने त्यस्तो हाम्रो धारणा रहेको छ। र पत्रकार महोदयहरू सबै आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो अब 15 गते हाम्रो प्रशिक्षण कार्यक्रम छ, त्यो प्रशिक्षण कार्यक्रम यही हलमा हुनेछ। रूपक अलङ्कारजी काठमाडौँदेखि आउँदै हुनुहुन्छ, भोलि पुग्दै हुनुहुन्छ। अनि त्यसै गरेर 16 गते हाम्रो ओम प्यालेसमा समापन कार्यक्रम हुनेछ। विभिन्न स्कुलका प्रिन्सिपलज्यूहरू अनि हाम्रो प्रमुख अतिथि प्राध्यापक रामप्रसाद गेवाली सर आउँदै हुनुहुन्छ काठमाडौँदेखि। त्यसो भन्दै यहाँहरूका केही जिज्ञासा भए म औपचारिक कार्यक्रम यहीँ घोषणा।